कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाइएपछि नेपाल विद्युत प्राधिकरण घाटामा गएको तथ्य गत शुक्रबार मात्रै सार्वजनिक भएको छ। कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदाको समयमा नै नाफामा रहेको भन्दै सार्वजनिक भएको तथ्याङ्क अहिले घाटामा रहेको भन्दै सार्वजनिक भएको छ। कुलमान पदमै रहेको बेला गत फागुन मसान्तसम्म 9 अर्ब 48 करोड नाफामा रहेको उल्लेख गरिएको थियो। तर हितेन्द्रले यही अवधिमा प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा रहेको देखाइदिए। यसको वास्तविकता के होला त? आउनुहोस् विस्तृतमा जानौं।
महिनौसम्म मेहनत गर्नुभयो। एउटा इगो पुरा गर्न लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो। ठुलो बहादुरी गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएपछि तीव्र विरोध भइरहेको छ। कुलमान हटाइएको केही समयमा नै लाेडसेडिङ हुँदैछ, नेपाल विद्युत प्राधिकरण डुब्नै लाग्यो लगायतका विषयले चर्चा पाइरहेको थियो। यसैबीचमा सार्वजनिक गरिएको श्वेतपत्रले विद्युत प्राधिकरण नोक्सानीमा रहेको देखाएपछि आम नागरिक अझ सशङ्कित हुन पुगेका छन्। कुलमान घिसिङले नाफामा रहेको भन्दै देखाएको विद्युत प्राधिकरण एकाएक कसरी नोक्सानीमा गयो? कुलमानको हिसाब मिलेन कि हितेन्द्रको हिसाब मिलेन? यो विषयले आम नागरिकलाई दुविधामा पारेको छ। वास्तविकता के होला त? श्वेतपत्रलाई कुनै भूमिका बिना तथ्यगत अवस्थाको जानकारी दिने दस्तावेजका रूपमा चिनिन्छ। गत शुक्रबार नेपाल विद्युत प्राधिकरणले श्वेतपत्र जारी गर्यो। प्राधिकरणको नाफा, वित्तीय अवस्था, विद्युतको लोड, भार लगायत सम्बन्धमा आम जनमानसमा देखिएको अन्यल चिर्न भन्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले यस्तो श्वेतपत्र जारी गरेका हुन्। यसअघि कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङ रहँदा प्राधिकरणले आफूलाई वित्तीय रूपमा बलियो रहेको बताउँदै आएको थियो। तर सरकारले प्राधिकरण वित्तीय रूपमा कमजोर रहेको र फेक नाफा देखाइएको भन्ने आरोप लगाइरहेको थियो। उक्त श्वेतपत्र अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा छ। यसअघि कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदा फागुन मसान्तसम्म यही अवधिमा 9 अर्ब 48 करोड नाफामा रहेको उल्लेख गरिएको थियो। श्वेतपत्रमा आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टी दाबी सहित नाफा नोक्सान गणना गर्दा यस्तो नोक्सानको अवस्था रहेको उल्लेख गरिएको छ। अहिले प्राधिकरणले 11 अर्ब 54 करोडको तत्काल भुक्तानी गर्नुपर्ने दायित्व र 32 अर्ब 50 करोड बराबरको रकम सरकारलाई भुक्तानी गर्नुपर्ने दायित्व रहेको उल्लेख गरेको छ। सरकारलाई तिर्नुपर्ने मध्ये ऋणको ब्याज बापत 29 अर्ब 50 करोड र टनकपुरको विद्युत बापत 3 अर्ब रहेको छ। तर प्राधिकरणले प्राप्त गर्नुपर्ने 46 अर्ब 15 करोड रुपैयाँ बक्यौदा उठ्न सकेको छैन। यसमध्ये सरकारले तिर्नुपर्ने कोभिड-19 महामारीका क्रममा घोषणा गरेको सहुलियत र चिस्यान केन्द्र लगायत शीर्षकमा दिएको छुट समेतको 14 अर्ब 10 करोड भुक्तानी बाँकी रहेको प्राधिकरणले जनाएको छ। उता ट्रङ्क तथा डेडिकेटेड फिडरको 23 अर्ब 44 करोड सहित ग्राहकबाट उठ्नुपर्ने 32 अर्ब 5 करोड रहेको प्राधिकरणले जनाएको छ। यो वर्ष प्राधिकरणले सरकारबाट 14 अर्ब 65 करोड ट्रङ्क तथा डेडिकेटेड फिडरको महसुल बापत 8 अर्ब 26 करोड र 10 अर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने गरी नगद प्रवाहको योजना बनाएको थियो। चालु तथा कुल खातामा 2 अर्ब 47 करोड रुपैयाँ बाँकी रहे पनि यो दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा रकम भएको कार्यकारी निर्देशक शाक्य बताउँछन्। अनिवार्य दायित्व भुक्तानीका लागि सरकारसँग 10 अर्ब रुपैयाँ ऋण लिने प्रक्रिया अघि बढाउने तयारी गरिएको श्वेतपत्रमा उल्लेख गरिएको छ। योजना अनुसार नगद प्राप्त नभएको र असोजमा आएको बाढी पहिरोका कारण विद्युत आयोजना क्षतिग्रस्त हुँदा झन्डै 18 अर्ब रुपैयाँ बराबरको नगद प्रवाह कम भएको प्राधिकरणले जनाएको छ। यी सबै कारणले प्राधिकरण अनिवार्य दायित्व भुक्तानी गर्न समेत नसक्ने गरी शून्य तरलताको अवस्थामा पुगेको हो।
सरकार गठन भएदेखि नै तपाईहरुको सम्पूर्ण ध्यान अन्यत्रै गयो। कतिसम्म भने एउटा अड्डाको प्रमुख परिवर्तन गर्न मात्रै तपाईहरुले दर्जन बढी निर्णय गर्नुभयो। महिनौसम्म मेहनत गर्नुभयो। एउटा इगो पुरा गर्न लोकलाई नै लज्जित पार्ने गरी कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो। ठुलो बहादुरी गर्नुभयो। कुलमानलाई समर्थन, कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। बिजुलीको अरबौं बक्यौता नतिर्नेहरूलाई खुसी पार्नुभयो, तर त्यहीँनिर अघिल्लो सरकारले 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व दिने चिन्ता तपाईहरूमा पलाएन। अहिले पनि निकै कन्जुस्याइँ गरेर नीति कार्यक्रममा उनीहरूको व्यवस्थापन गरिनेछ भनेर एक लाइन लेख्नु भएछ, तर माफियाहरूका पक्षमा भूमि सम्बन्धी विधेयक ल्याएर कसरी गर्नुहुन्छ व्यवस्थापन? त्यसै पनि पत्याउने आधार बाँकी राख्नु भएको छ र बजेटमा भएको कुरा त कार्यान्वयन गर्न सक्नु भएन। सभामुख महोदय, एउटा सबैले स्वीकारेको तथ्य के हो भने आत्मनिर्भर अर्थतन्त्रको विकास नभएसम्म हामी समृद्ध बन्न सक्दैनौँ र यसका लागि कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रको विकास अनिवार्य छ। उद्यमशीलताको विकास मार्फत रोजगारी सृजना आवश्यक छ। उत्पादनका क्षेत्रहरूको विशिष्टीकरण र प्राथमिकीकरण गरी स्थानीय विशिष्टतामा उद्योगहरूको विकास गर्ने नवप्रवर्तन र स्टार्टअपलाई व्यापकता दिन जरुरी छ। मेरो नेतृत्वको सरकारले यही कुरालाई विशेष ध्यान दिएर गुणात्मक परिवर्तनको आधारशिला प्रस्तुत गरेको थियो। सिप विकास, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन हुने गरी मेक इन नेपाल र मेड इन नेपालको सोच अघि सारिएको थियो। तर अहिले यी सबै कार्यक्रमहरू हटाइएका छन्। सरकारलाई सायद यी कार्यक्रमहरू पचेनन्। समुदायमा आधारित अर्थतन्त्रको विकासका लागि रैथाने परम्परागत सिप र पेसामा आधारित उद्यमको प्रवर्धन, पारम्परिक हस्तकला प्रवर्धन र निर्यात जस्ता दूरगामी महत्त्वका कार्यक्रमहरू समेत सरकारको नीति कार्यक्रममा अटेनन्। संसदमा प्रस्तुत नीति तथा कार्यक्रमले सरकारसँग नेपालको रूपान्तरणको ढाँचा र सोच नै नभएको कुरा स्पष्ट देखियो। नीति तथा कार्यक्रममा विकासको ढाँचामा कोर्स करेक्सन गरिने भनेर उल्लेख गरिएको छ, तर के चाहिँ कोर्स करेक्सन गर्ने हो अनि कसका लागि कोर्स गर्ने हो? काटिएका कार्यक्रम र राखिएका कार्यक्रमले कसका लागि करेक्सन हुँदैछ हाम्रो प्रणाली? दलाल पुँजीवादको साटो राष्ट्रिय पुँजीवादको विकास, समुदायमा आधारित अर्थतन्त्रको विकास, रैथाने ज्ञान र सिपको प्रवर्धन मार्फत स्थानीय स्रोतमा आधारित उद्यमशीलताको विकास, आयातमुखी भन्दा निर्यातमुखी उत्पादन र उद्यमको विकासको नीति लिनुपर्ने होइन र? तर सरकारले कोर्स करेक्सनको कैँची कहाँ चलाउनु भएको छ? म भन्छु, माथिका कैयौँ कार्यक्रमसँगै कैँची चल्यो गत वर्ष अघि सारेको सुदूर पश्चिममा मेगा फुड पार्क स्थापना गर्ने कार्यक्रम, त्यो कार्यक्रममाथि तपाईँहरूले कैँची चलाउनु भयो। कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्र स्थापना गर्ने कार्यक्रममा अनि घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन, ब्रान्डिङ र निर्यात गर्ने विशेष कार्यक्रममा स्थानीय उत्पादनले बजार नपाएको बेला रैथाने उत्पादनलाई आपूर्ति श्रृङ्खलामा आबद्ध गरी सहज बजार पहुँच सुनिश्चित गर्न गत वर्ष प्रदेशहरूमा स्वदेशी मार्ट स्थापना गर्ने कार्यक्रम समेत दुई तिहाईको सरकारको कैँची चल्यो। यी दीर्घकालीन महत्त्वका कार्यक्रमहरू अहिले नीति तथा कार्यक्रममा डिलिट गरिए, हटाइए। आर्थिक विकासका प्राथमिकता निर्धारण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न आर्थिक विकासको नयाँ युग र नयाँ चरणमा प्रवेशका लागि अत्यन्त मेहनत र भिजनका साथ अघि सारिएका गण्डकी त्रिभुज परियोजना, IT दशक, सार्वजनिक सेवाहरूको डिजिटलाइजेसनका लागि ब्लू प्रिन्ट, नागरिक सेवा केन्द्र, निजगढ ढल्केबर नेपाली गलैँचा करिडोर स्थापना, कोसेली घर, एक पालिका एक डाउनटाउन, गाँजाको व्यावसायिक उत्पादन, हिल स्टेसन, प्रदेशको विशिष्टताका आधारमा आर्थिक उत्पादनका नयाँ मोडेल लगायतका कैयौँ नीति तथा कार्यक्रमहरू सरकारले अहिले मिल्काइदिएको छ। यो सँगै महिलाहरूका लागि प्रधानमन्त्री छोरी कार्यक्रमदेखि ज्येष्ठ नागरिकहरूलाई समेत अघि सारेका नीतिहरूले निरन्तरता पाउन सकेनन्। तपाईहरूको विकासको ढाँचा र कोर्स करेक्सन कसका लागि हो? यी कार्यक्रमहरूमा कैँची चलाएर कसलाई फाइदा पुर्याउन खोज्दै हुनुहुन्छ? को बन्छ सुखी अनि कसको हुन्छ समृद्धि? दुई तिहाईको सरकार तपाईहरूले दौडाएको कुशासनको घोडाले आज लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाएको छ। त्यसकै प्रतिबिम्ब स्पष्ट रूपमा नीति तथा कार्यक्रममा पनि देखिन आएको छ। सभामुख महोदय, मैले सरकारको नेतृत्व लिएको बेला गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने कार्य अघि बढेको थियो। तर त्यति बेला मैले पूर्व अध्यक्ष एनआरएनका दुईटा कुल आचार्य र बद्री केसी दुईजनालाई नागरिकता मैले प्रधानमन्त्रीको हैसियतमा वितरण गरेको थिएँ। तर अझै पनि त्यो गैर आवासीय नेपालीहरूले नागरिकताका आधारमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार व्यवहारत प्रयोग गर्न पाएका छैनन्। हातमा नेपाली नागरिकता छ तर नेपाल आउँदा विदेशी पासपोर्टमा भिसा लगाएर आउनुपर्ने विडम्बनापूर्ण स्थिति अहिले पनि कायम छ। यसलाई गम्भीरतापूर्वक लिएन र यसलाई छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले सच्याउन र परिणाममुखी बनाउन म सरकारसँग जोरदार आग्रह गर्न चाहन्छु। गैर आवासीय नेपालीहरूको सिप, दक्षता र क्षमतालाई राष्ट्र निर्माणका लागि उपयोग गर्ने नीतिगत वातावरण तयार गरियोस्। सङ्घीयता कार्यान्वयनका लागि अति जरुरी निजामती सेवा ऐन अझै जारी हुन सकेको छैन। समायोजन लगायतका समस्या झेलिरहेका कर्मचारीको तलब तथा भत्ता विगत 3 वर्षदेखि रोकिएको छ। कर्मचारीहरूको न्यायिक तलब तथा सेवा सुविधा वृद्धिमा देखिएका यावत समस्याहरूलाई नीतिगत रूपमा नै सम्बोधन गर्न जरुरी छ। सार्वजनिक पद धारण गर्ने पदाधिकारी एवं राष्ट्रसेवक कर्मचारीले लगाउने पोसाक स्वदेशमै उत्पादित कपडा मात्र प्रयोग गर्ने नीति कार्यान्वयनका लागि आवश्यक व्यवस्था गर्न जरुरी छ। हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराको पक्षपोषण गरेको छ र त्यसको लागि मार्गनिर्देशन पनि गरेको छ। सरकारले सोही अनुरूप नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने संवैधानिक आवश्यकता हो। सङ्घीयता बलियो बनाउन आवश्यक नीतिगत र कानुनी प्रावधान प्रबन्ध गर्ने विषयले प्राथमिकता पाउनुपर्ने हो। तर नीति तथा कार्यक्रमले सारमा विश्वमा नै असफल भएको नव उदारवादको संस्करणलाई अगाडि बढाउन खोजेको देखिन्छ। उदारवाद र विश्वव्यापीकरण, लिबरलाइजेसन र ग्लोबलाइजेसनको सिद्धान्तका पक्ष पोषण गर्ने देशहरू नै, शक्तिहरू नै अहिले संरक्षणवादको नीतितिर फर्किन थालेका छन्। म सरकारको गम्भीर रूपले ध्यानाकर्षण गर्न चाहन्छु। एउटा समय थियो 90को दशकको लगत्तै पछि लिबरलाइजेसन र ग्लोबलाइजेसनको हावा निकै चर्कोसँग बहेको थियो, तर त्यसले 3 दशक बित्दा नबित्दै त्यो सफल भएन र त्यसले दुनियाँलाई झन् पछि झन् ठुलो सङ्कटतिर लग्यो भनेर अहिले पश्चिमा शक्तिहरू नै पनि संरक्षणवादको सिद्धान्ततिर फर्केर त्यसको पक्षपोषण गरिरहेको स्थिति छ। हामी भने उदारवादको त्यही पुरानो संस्करणलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम ल्याउन लागिरहेका छौँ। म सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण होस् भनेर भन्न चाहन्छु। देशले सन् 2026मा अल्पविकसित मुलुकको स्तरबाट स्तरोन्नति हुने, सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने र 30 भित्रै मध्यम आय भएको मुलुकको स्तरसम्म पुग्ने लगायतका लक्ष्य निर्धारण गरिएको छ। यी राष्ट्रिय लक्ष्य पुरा गर्न द्रुत आर्थिक सामाजिक विकास हासिल गर्ने गरी तयारी गर्न जरुरी छ। हामीले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाए अनुरूप नै दिगो विकास लक्ष्य कार्यान्वयनमा जोड दिँदै 16औं पञ्चवर्षीय योजना तयार पार्यौँ। अहिले नीति कार्यक्रम तयारी गर्दा ती लक्ष्यहरूसँग सामञ्जस्यता गर्नुपर्ने थिएन, तर त्यहाँ कहीँ पनि ती लक्ष्यहरूसँग सामञ्जस्यता देखिएको छैन। न त पञ्चवर्षीय योजनालाई नै नीतिगत मार्गचित्रको आधारको रूपमा लिएको देखियो। नीति तथा कार्यक्रममा बजार अर्थतन्त्र, बजार संयन्त्र परिचालन, निजी क्षेत्र, समुदाय र सहकारी क्षेत्र जस्ता विषयहरू ओझेलमा पारिएका छन्। संवैधानिक निकाय र नियामक निकायहरूको प्रभावकारिता र सुदृढीकरण सम्बन्धमा नीति कार्यक्रम झन्डै मौन देखिएको छ। सङ्घीयता सबलीकरण र संसदको प्रभावकारिताको लागि नीति कार्यक्रम कुनै नीति र कार्यक्रम पेश गरिएको छैन। शासकीय सुधार आयोग गठन भएको छ, तर यसको कार्यक्षेत्र र कार्य प्रक्रियाको बारे हालसम्म केही पनि सार्वजनिक भएको छैन। अनुगमन गर्ने निकायले गरेको कामको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट अनुगमनको पनि अनुगमन गरिनेछ भन्ने उल्लेख छ। यसबाट संवैधानिक निकाय तथा नियामक निकायहरूलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकारमा अङ्कुश लगाउन खोजिएको त होइन भन्ने गम्भीर प्रश्न उठेको छ। सम्माननीय सभामुख महोदय, मैले यसअघि सम्मानित संसदमा सरकारलाई खबरदारी गर्दै भनेको थिएँ, जनताप्रति सरकारको हदैसम्मको गैर जिम्मेवारी तर स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्त।